नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरूलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी टाउका र खुट्टा गर्ने साधारण तरिका जुन हामी सजिलैसँग दिमागमा नै क्यालकुलेट गर्न सक्छौँ, त्यसको लागि कुनै पेपर वर्कको पनि आवश्यकता पर्दैन। हामीलाई यो धेरैजना साथीहरूले मलाई म्यासेज गर्नुभएको थियो, सर यसको प्रब्लम आयो भनेर। म विशेष कारणले गर्दाखेरि तपाईहरूलाई भिडियोहरू धेरै उपलब्ध गराउन सकेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र आशा छ तपाईहरूले यसलाई सजिलैसँग क्यालकुलेट गर्ने गरी पत्ता लगाउन सक्नुहुनेछ। र यो अलिकति ट्रिकी क्वेसन छ। यसलाई हामी दुवै तरिकाले गर्छौँ, एउटा लङ मेथडबाट पनि गर्छौँ, पेपर वर्क माध्यमबाट पनि गर्छौँ र दुई चारवटा क्वेसन तपाईहरूलाई म डाइरेक्टली गराउँछु, जसले गर्दा तपाईँहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। यसमा सबैभन्दा पहिला पहिलो प्रश्न हेरौँ। हाँस र गाई भएको कुनै समूहमा जम्मा 280 टाउका छन् र 820 खुट्टा छन् भने जम्मा हाँस र गाईको संख्या पत्ता लगाउनुहोस्। हामीलाई थाहा छ गाईका चारवटा खुट्टा हुन्छ, हाँसका दुईवटा खुट्टा हुन्छ, दुईटाले एकै ठाउँ मिसाइयो, दुईटाको टाउको जोड्दा कति भयो 280। भनेपछि त हाँसको पनि एउटै टाउको हुन्छ अनि गाईको पनि एउटै टाउको हुन्छ, तर खुट्टा मात्रै के हो, गाई र हाँसको फरक हो। हाँसका दुईवटा खुट्टा, गाईका चारवटा खुट्टा। अब लङ मेथड के छ भन्दाखेरि हाँस र गाई दिएको हुनाले, टाउको भएको हुनाले मैले अब डी भनेको चाहिँ हाँसलाई डी लेखेँ, डक, र सी इक्वल टु गाई है। अब यसरी बुझ्नु होला। अब यसमा पहिला के भनेको छ भन्दा टाउका हाँसको पनि एउटै टाउको हुन्छ, गाईको पनि एउटै टाउको हुन्छ, दुईटाको टाउको जोड्दा 280। यो समीकरण 1 लङ मेथडमा। अब अर्को के भनेको छ भन्दा खुट्टा हाँसका दुईवटा खुट्टा हुन्छ 2D plus गाईका चारवटा खुट्टा हुन्छ 4C equal to कति छ 820 छ, समीकरण 2। अब एक आपसमा समीकरण 1 र 2 लाई हल गर्दा यहाँसम्म त बुझ्नुभयो होला, हाँसको पनि एउटा टाउको, गाईको पनि एउटा टाउको, दुवैका टाउका जोड्दाखेरि हुनुपर्ने संख्या कति 280, तर दुवैका खुट्टा जोड्दा हुनुपर्ने खुट्टाको संख्या 820। हाँसका दुईवटा खुट्टा, गाईका चारवटा खुट्टा, अब यो दुईवटै जोड्दा कति हुनु पर्यो 820। अब यसलाई सिधै समीकरण गर्दा त मिल्दैन, अब सिधै माइनस गर्यो भने काट्ने कुनै पनि छैन, त्यसैले एकलाई चाहिँ हामीले के गर्छौँ भन्दा दुईले मल्टिप्लाई गर्छौँ बराबर गर्नको लागि। 2D plus 2C equal to 280 दुना 560, अनि तल राखेर 2D plus 4C equal to 820। अब यसलाई हामी माइनस गर्छौँ, 2D 2D cancel भयो। अब यहाँ माइनस 4C बाट 2C घटाउँदा कति भयो minus 2C equal to minus नै 820 माइनसमा छ, 820 बाट 560 घटाउँदा कति हुन्छ 0 0 0 भयो, 12मा 6 6 भयो, अनि यहाँ रह्यो 7, 7मा 5 2, माइनस यो माइनस र माइनस पनि क्यान्सल भयो, 2ले 130 भनेपछि कति रहेछन् गाईको संख्या 130। सी भनेको गाई भयो, गाईको संख्या 130। अब गाईको संख्या 130 आयो भने टोटल कति हो 280 टाउका हो। 280 टाउका भनेको 280 वटा जनावर हुन्, गाई र हाँस जोड्दा 280 बाट 130 घटाइदियो भने 150 के रहेछन् हाँस रहेछ। अब यो हो कि होइन यो जोडौँ हेरौँ है। अब 150 वटा हाँस भनेको कति हुनु पर्यो 150 इन्टु त्यसका दुईटा खुट्टा गर्दा 300 वटा खुट्टा हुनु पर्यो। अब 130 वटा गाई भयो भने त्यसका चारवटा खुट्टा हुन्छ, 130 चौको कति हुन्छ 4 0 0 4 3 12 को 2 1 4 1 4 1 5 520, दुईटा जोड्दा कति भयो 820। अब हेर्नु है 150 र 130 जोड्दा 280 टाउका पनि मिल्यो, 300 र 520 जोड्दा 820 खुट्टा पनि मिल्यो। यो त हाम्रो लङ मेथड थियो, लङ मेथडबाट हामीले यसको सोल्युसन गर्न सक्यौँ। अब यसलाई सर्टकट मेथड कसरी गर्ने त? अब हामीलाई चाहिएको सर्टकट मेथड हो। अब हेरौँ सर्टकट मेथड। जस्तै टोटल कति 280 वटा टाउको है, 280 वटा टाउको, यहाँ डग छ यहाँ काउ छ। अब खुट्टा दुईटाका के छन्, यसका दुईटा खुट्टा छन्, यसको दुईटा प्लस दुईटा एक्स्ट्रा खुट्टा छन्, भनेपछि कमन कति हुन्छ 2 हुन्छ। अब एउटा टाउकोमा दुईवटा त खुट्टा दुईटैका हुने भयो, त्यसैले गर्दाखेरि टाउको हेर्नु है 280 इन्टु 2 गर्दा कति हुन्छ 560 वटा कमन खुट्टा भयो। त्यो बाहेक गाईका त बढी हुन्छन् खुट्टा, दुईवटा एक्स्ट्रा हुन्छ, त्यही भएर टोटल खुट्टा कति 820, 820 बाट 560 घटाइदिनु भयो भने कति आउँछ? 260। 260वटा खुट्टा भनेको त एउटा गाईका चारवटा खुट्टा हुन्छ, दुईटा कमनमा गए, दुईटा बाँकी रहेथ्यो हैन, दुईटा एक्स्ट्रा हो त, त्यसैले दुईले भाग गर्ने, दुईले भाग गर्दा कति आयो? 130 आयो। अब यो 130 भनेको के भयो? गाईको संख्या भयो। 130 गाईको संख्या भयो भने 280बाट 130 घटाउँदा 150 के भयो? हाँसको संख्या भयो। अब बुझ्नुभयो कि बुझ्नु भएन? सजिलो छ। 280वटा टाउको, अब खुट्टाहरू कमन, दुईवटा खुट्टा त गाईका पनि हुन्छन् हाँसका पनि हुन्छन्, तर गाईका दुईटा प्लस दुईटा एक्स्ट्रा खुट्टा हुन्छ। यहाँ टोटल खुट्टा 260 आयो, किन भन्दा यहाँ है 280वटा टाउकाको दुईटा खुट्टा गर्दाखेरि 560वटा खुट्टा भयो। 560वटा खुट्टा यदि दुईवटा दुवैका दुईवटा खुट्टा भएको भए त 560 खुट्टा हुन्थ्यो, बराबर पनि हुन्थ्यो। तर के छ भन्दाखेरि 260वटा खुट्टा बढी भयो। 260वटा खुट्टा बढी हुनु भनेको त दुईवटा खुट्टा यता आयो, बाँकी दुईले त भाग गर्नु पर्यो। किन भन्दाखेरि अब हामीलाई 260वटा खुट्टामा गाईलाई अब ल्याउँदाखेरि दुईवटा यता दुईवटा यता तान्दाखेरि कति हुने भयो? चारवटा खुट्टा तान्नु पर्यो। चारवटा खुट्टा तान्नु भनेको कति हुनु भयो? यसको आधा हुनु पर्यो। भनेपछि 260 डिभाइड बाई 4 गर्दा 2 गर्दाखेरि कति हुने भयो? 130 हुने भयो। 130 के हो त? गाईहरू हुन् भने 150 के भयो? हाँसहरू भयो। अब 130 गाईको के भयो? 130 इन्टु 4 गऱ्यो भने 520, हाँस 150 इन्टु 2 गऱ्यो भने 300, जोड्दाखेरि खुट्टा कति भयो? अब तपाईँहरूलाई साधारण तरिकाले म सिकाउँदै जान्छु। अब हेर्नुहोस् है, दुई चारवटा क्वेसन हामी गर्छौँ। यहाँबाट म तपाईँहरूलाई सरल क्वेसन दिन्छु। ल, हाँस र गाई भएको कुनै समूहमा जम्मा चारवटा टाउका छन् भने 10वटा खुट्टा छन्। अब हामी माइन्डमा क्यालकुलेट गर्न सिकौँ है। मैले अहिले भनेको छु, जति टाउका आउँछ इन्टु 2 गर्ने, त्यो भनेको खुट्टा हो, त्योभन्दा बढी जति आउँछ त्यसबाट घटाएर डिभाइड बाई 2 गर्यो भने एन्सर आउँछ। जस्तै चारवटा टाउका भने 4 दुना कति हुने भयो? 8वटा टाउका, भनेपछि खुट्टा 8वटा कमनमा भयो। अब यहाँ त कति छ? 10 छ। 10बाट 8 घटाइदिनुहोस् 2, 2 डिभाइड बाई 2 गरेपछि के हुने भयो? 1। भनेपछि एउटा गाई रहेछ, चारवटाबाट एउटा घटाउँदा तीनवटा के रहेछ? हाँस रहेछ। अब हो कि होइन? गाईका चारवटा खुट्टा, हाँसका 3 दुना 6वटा खुट्टा गर्दाखेरि कतिवटा खुट्टा भयो? 10वटा खुट्टा भयो। 3 र 1 जोड्दा के भयो? 4 भयो। त्यसपछि चारवटा टाउका पनि आयो, 10वटा खुट्टा पनि आयो। त्यसै गरी अर्को प्रश्न हेरौँ, सजिलो प्रश्न म तपाईँहरूलाई यहीँबाट गरिदिन्छु, माइन्डमा क्यालकुलेट गर्नुहोस्। जस्तै 20वटा टाउका छ नै, 20वटा टाउका र 50वटा खुट्टा भयो, 60वटा खुट्टा भयो। ल, 20वटा टाउका 60वटा खुट्टा भयो भने अब के गर्नु पर्यो? 20 इन्टु 2, 20 इन्टु 2 गर्दा कति भयो? 40 भयो। कमनमा 40 आयो। टोटल खुट्टा कति हो? 60। 60बाट 40 घटाइदिनुहोस् 20, 20 डिभाइड बाई 2 गर्नुहोस् 10, भनेपछि 10वटा के रहेछन्? गाई रहेछन्। अनि 20बाट 10 घटाउँदा कति हुने भयो? 10वटा के हुने भयो? हाँस हुने भयो। अब हेर्नुहोस् हो कि होइन? 10 चौको 40, 10 दुना 20, दुईटा जोड्दा 60वटा खुट्टा पनि आयो, 10 10 20वटा टाउको पनि आयो। सजिलैसँग हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी अब अर्को म यहाँ तपाईँहरूलाई दिन्छु। जस्तै 56वटा टाउका छन्, 200वटा खुट्टा छन्। 56वटा टाउका छन्, 200वटा खुट्टा छन्। अब माइन्डमै क्यालकुलेट गर्नुहोस् सजिलैसँग। 56 दुना 112, 200बाट 112 घटाइदिनु भयो भने कति हुन्छ? 88। 88को आधा कति भयो? 44। भनेपछि 44वटा गाई हुने भयो, 12वटा के हुने भयो? 56बाट 44 घटाउनु भने 12वटा के हुने भयो? हाँस हुने भयो। 44 इन्टु 4 गर्नुभयो भने कति हुन्छ? होइन है, 4 चौको 16, 16को 6 1, यहाँ ध्यान दिनु होला, 4 चौको 16, 16को 6 1, 4 चौको 16 1 17, 176 भयो। 12 इन्टु 2 गर्नुभयो भने कति हुने भयो? 24 हुने भयो। 200वटा टाउको पनि आयो, 56वटा के भयो? ए 200वटा खुट्टा पनि आयो, 56वटा के आयो? टाउको पनि आयो। त्यसै गरी अर्को, ल यहाँ 50वटा टाउका छन्, 50वटा टाउका छन्, यहाँ 150वटा खुट्टा छन्, हैन है? 50वटा टाउका छन्, 150वटा खुट्टा छन्। अब 50 दुना 100 भइहाल्यो, हामीलाई सजिलो तरिका। 50 दुना 100, अब 150बाट 50 100 घटाउँदा कति भयो? 50 बाँकी रह्यो। 50को आधा भनेको कति? 25। त्यही भएर गाई 25वटा भए 25 इन्टु 4 गर्दा 100 हुन्छ। अब बाँकी 25 के भयो? 25वटा के हुने भयो? हाँस हुने भयो। 25 दुना कति भयो? 50 हुने भयो। 150 खुट्टा पनि आयो, 25 50वटा के आयो? टाउको पनि आयो। अब त्यसै गरी अब यसलाई अन्तिम प्रश्न गरौँ। जस्तै मानौ 80वटा टाउका भए, 80वटा टाउका भए 300वटा खुट्टा भए है। 80वटा टाउका भए 300वटा खुट्टा भए, 80 दुना 160, 300बाट 160 घटायो भने 140 बाँकी, 140को आधा 70, 70 गाई, गाईको संख्या 70 अनि हाँसको संख्या कति हुने भयो? 10। 70 इन्टु 4 गर्नु भने कति भयो? 7 चौको 28, 280, अनि 10 इन्टु 2 गर्नु भने के भयो? 20 हुने भयो। भनेपछि यहाँ कति आउने भयो? 300 आउने भयो। यसरी हामी सजिलैसँग हिसाबहरू गर्न सक्छौँ। त्यसैले माइन्डमै क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसैले मैले यो टाउका र खुट्टा गर्ने साधारण तरिका तपाईँहरूलाई माइन्डमै क्यालकुलेट गर्नुहोस् भनेर यो सजिलो मेथड राखिदिएको हो। यदि मेरो भिडियो तपाईँहरूलाई मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूले पनि अध्ययन गर्न पाउनुहुनेछ। मलाई आशा छ तपाईँहरूले टाउका र खुट्टा गर्ने साधारण तरिका बारेमा जानकारी लिनुभयो होला। जस्तै यही पनि हेर्नुभयो भने हाँस र खुट्टाको समूहमा 80वटा टाउका हुन्, हामीलाई पुर्याउनु पर्ने 80 टाउका छ, 300वटा खुट्टा छन्। त्यसैले गर्दाखेरि के हुने भयो भन्दा 80 दुना 160 हुन्छ। 300बाट 160 घटाउनु भयो भने के हुन्छ? 140 बाँकी रहन्छ। 140को आधा भनेको कति हो? 70 हो। त्यसैले गाईको संख्या 70 भयो। 70 इन्टु 4 गर्दा 280 भयो। अनि हाँसहरू कति भयो? 10 इन्टु 2 गर्दा 20। अब यो 70 र यो गर्दा 80 पनि भयो, 280 र 20 जोड्दा 300 खुट्टा पनि भयो। यसरी हामीले सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ। बाँकी अरू भिडियोमा तपाईँहरूलाई अरू भिडियो पनि लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।